जसरी मैले खान लाउन पाएन त्यो बेलामा, अरूले महँगा गाडी चढेर आउँदा, महँगा मोबाइल चलाएर आउँदा म त्यो स्थानमा कहिले पुग्छु होला भनेर सोच्ने गर्दथेँ। तर सोच र दिमाग र अगाडि बढेर जानु राम्रो रहेछ। म अगाडि बढ्दै गएँ, कहिले पनि हारिनँ। जिन्दगीमा धेरै अवकालहरू खाएँ, गाली खाएँ, पचाउन सक्ने क्षमता पनि चाहिँदो रहेछ मान्छेभित्र। कसैले मलाई नराम्रोसँग भन्यो भने त्यसलाई प्रतिकार गर्ने होइन कि उसलाई नै मैले के भने भनेर कठैबाट भन्ने बनाउन सक्नुपर्ने क्षमता बोक्नुपर्ने रहेछ। मैले धेरैजनालाई मेरो गाउँतिर म बच्चामा यत्रै सानो उमेरमा त्यो गाउँको गोरेटो बाटोबाट अलि दौडेर हिँड्दाखेरि घरको कसरामा खुट्टा बद्ध रहेछ क्या, त्यसको खुट्टा सुट्टा भाँच्ने गरी हान्दैन, को यसरी बिना दौडिने मान्छेको घर पछाडि भने। अहिले प्रकाश भुजेल त्यही घर पछाडिबाट जानुपर्छ, बाबु तिमी छिरेनौ भने त मेरो घरमा लक्षण पनि आउँदैन भन्दो रहेछ। दिन बदलिँदो रहेछ है, समय बदलिँदो रहेछ, प्रतीक्षा गर्नुपर्ने रहेछ। मैले मन्त्रीज्यूहरू धेरै देखेँ, कहिले भेट्ने होला, कहाँ भेट्ने होला, एउटा फोटो त खिच्नुपर्छ भन्ने मेरो सोच र विचार थियो। तर अहिले त मान्यज्यूहरू उहाँहरू नै फोन गरेर प्रकाशजीलाई घरमा बोलाउनुहुन्छ होइन, सम्मान दिनुहुन्छ। त्यो सबै दुःख कष्टहरू बिर्सेर
समयलाई ख्याल गरेर छिटो गरेको छु, यसको लागि पनि यहाँहरूले बुझिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यसै गरी आसन ग्रहणकै क्रममा मेलम्ची नगरपालिका नगर प्रमुख सचिवालय सचिव मानकाजी पाखरेनज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा समाजसेवी एवं पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य जलबहादुर दोङलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी एवं पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य लीलामान दोङ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विष्णुलक्ष्मी कृषि सहकारी संस्थाका व्यवस्थापक रामचन्द्र गिरी, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी मानबहादुर गिरी, गोविन्द गिरी, उहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर पालो हुने हाम्रा सञ्चारकर्मीहरू हुनुहुन्छ रेडियो मेलम्चीका स्टेसन म्यानेजर देवराज सुवेदी, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेडियो मेलम्चीका प्रतिनिधि दिपिन ढुङ्गाना, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार मित्रहरू राजु कटेल हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ओम प्रसाई हुनुहुन्छ। यसै गरी रिजन जुन दिन यो मैदानमा विद्यालयमा पाइलो टेक्नुभयो, यो अक्षय कोषको स्थापनाको कुराहरू निस्कियो, आज यत्रो धेरै सहयोग भएको छ उहाँकै उपस्थितिमा, यसको लक्षण एकदमै राम्रो छ। पक्कै पनि विद्यालयले काँचुली फेर्नेछ, हरेक कुरामा चाहिँ प्रगति हासिल हुनेछ। विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु पुनः म प्रकाश भुजेलज्यूलाई भन्दै सम्पूर्ण उपस्थित महानुभावहरू कृपया धैर्य गरेर बसिनुहोला। आजको हाम्रो यस कार्यक्रमका मुख्य व्यक्तित्व, प्रमुख अतिथि, उहाँको पनि मुख्य भनाइहरू, महत्त्वपूर्ण भनाइहरू राख्ने कार्यक्रम रहेको छ। उहाँले आफ्नो भनाइ राखिरहँदा यहाँहरू तितर बितर छरपष्ट हुनुभयो भने त्यसको महत्त्व देखिँदैन। त्यसको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले केही निर्णय नगरी हुन्छ भनेर बोलिदिइहालेँ है। किनकि मैले किन यसरी सहयोग गर्छु भन्दा म हिजोको दिनमा भनेको जसरी लाउन पाइनँ, खान पाइनँ, एक पेट टन्न खाएर पढ्न जान पाइनँ। मेरो आमाले भएर दिन् या नभएर दियो, कतैबाट ज्याला मजदुरी गरेर ल्याएर दिनुभयो होला होइन। कहिले भनौँ न कस्तो दुःख थियो त्यो बेलामा, खानालाई धाउधाउ थियो। मेरो आमाले मलाई स्कुल जा छोरा, जा छोरा जा भन्नुहुन्थ्यो। म जान्थेँ अलि माथिसम्म, भोगले रिँगाटो चल्थ्यो, कहाँ स्कुल जाने, त्यही चुत्रो खाने, कहिले कहिले भोगटे खाने, खेलेर बस्ने दिनभरि। 5 बजेपछि अनि घर आउने, पढिस् भन्दा पढेँ पनि भन्थेँ म। तर कुनै दिन मैले राम्रोसँग पढ्न पनि पाएन। र मभन्दा पछाडिको भाइ बहिनीहरूलाई पढ्नुहोस्, पढाइभन्दा ठुलो केही पनि होइन रहेछ।
पढाइ सबभन्दा ठुलो कुरा रहेछ। खेल क्षेत्र पढाइ शिक्षामा चाहिँ मलाई एकदमै म सानैदेखिबाट रुचि राख्ने। म सिन्धुपाल्चोक जिल्लाको मार्शल आर्ट उसुको 60-65 केजीमा छनौट भएर म जब जिल्लाबाट हात उठाएको भरमा जितेर गएँ, क्षेत्र अञ्चलमा गएँ, दुई तिनजनासँग फाइट खेलेँ, मभन्दा बलियो कोही छैन भन्ठाने थिएँ, मभन्दा बलियो पनि रहेछ त्यहाँ त। फेरि उचाल्दै पछार्दै प्रकाश भुजेललाई त्यो रिङमा गोरु धुलाई पनि गरेँ। हट, यो मेरो ठाउँ होइन कि क्या भनेर म सम्झिन थालेँ। फेरि त्यो ठाउँ छोडेर यसो गाडीतिर पनि हिँडेँ। दुःख त मैले यति सिन्धुपाल्चोक जिल्लामा जन्मिन पाउँदा मेरो सिन्धुपाल्चोक जिल्लाले मलाई यति साह्रो माया दिँदा सायद यो माया कहिले पनि भुल्दिनँ होला। मरेर त जान्छ होला एक दिन अवश्य। यी सानो भाइ बहिनीहरूले प्रकाश भुजेलले गरेको योगदान देखेर कुनै दिन सम्झिन्छन् होला, होइन? भन्न सकिँदैन कुन बेला कहाँ के हुन्छ भन्ने। मलाई त पत्रकारज्यूहरू यहीँ अगाडि हुनुहुन्छ। आज म सिन्धुपाल्चोक आउँछु भनेपछि दौडेर पछि पछि आउनुभएछ। भोलिको दिनमा मेरै विरुद्धमा नि उहाँहरूले अनावश्यक लेख्न पनि सक्नुहुन्छ। अनि म त भन्दिनँ उहाँहरूलाई, पत्रकारज्यूहरू साथी हो, होइन, मित्रता छ, तर उहाँहरूले गल्तीलाई सत्य देखाउन नि पर्छ, गलतलाई गलत, सत्यलाई सत्य देखाउन पर्छ। एक दुईजना पत्रकारहरू चाहिँ हातै धोएर लागेछ प्रकाश भुजेललाई सकाउनै पर्छ भनेको छ। 100 जनामा 10 जना लागेछ, होइन, 90 जना चाहिँ प्रकाशको समर्थकमा हुनुहुन्छ। उहाँहरूलाई जिन्दाबाद छ मेरो तर्फबाट। जतिखेर पनि सहयोग गर्नेछु। कहिलेकाहीँ प्रकाश भुजेल फटा भनेर भिडियो आउला, नसम्झिनुहोस् तपाईँहरूले, म फटा कहिले पनि गर्दिनँ। फटा म कुनै हालतमा पनि गर्दिनँ। म यदि फटा गर्नै पर्यो भने, यदि फटाइ गर्नै पर्यो भने म यो संसारमा रहन्न पनि है। म फटाइ गर्दिनँ, म कहिले गर्न चाहन्न। म फलानाको छोरा, मेरो फलानाको भाइ भन्ने इज्जत लिन चाहन्छु। कतैबाट भन्योस् कसैले, ठिक्क परोस्, कसैले नभन्योस्, यसरी नै सहयोग गर्दै जानेछु। हेरौँ सङ्घर्षले कहाँसम्म पुर्याउँछ। तपाईँहरूले ठान्नु होला फेरि प्रकाश भुजेल त यसरी नै राजनीतिकमा उम्मिन्छ होला भनेर। अह, राजनीतिक पनि अलिकति मलाई के लाग्छ भने राम्रो राजनीतिक हो, तर राजनीतिकमा त्यति राम्रो हुँदैन है। गाली वचन खान पर्छ। आफ्नो घरको 5 जना परिवार मिलाउन सकिँदैन, अब एउटै वडामा 10,000, 20,000, 40,000 हुन्छ, कसलाई मिलाउन जानु त्यहाँ? एउटाले प्रकाश भुजेलको जय जय भन्छ, अर्कोले मुर्दाबाद भने त्यो त मुर्दाबाद खानुभन्दा अलिक टाढै बन्नु। समाजसेवी काम गर्छु म, यसैमा मलाई काफी छ। आदरणीय मेरो मामा ठाकुर मेयर साहब हुनुहुन्छ, मेलम्ची नगरपालिकाको प्रमुख। उहाँलाई आउने दिनहरूमा पनि सहयोग गर्नुपर्छ हामी सबैजनाले, किनकि उहाँलाई थाहा छ सिन्धुपाल्चोकको आमा बुबाहरूलाई कति दुःख छ, कष्ट छ, किनकि उहाँ पनि यहीँ हुर्किएको हो नि त। दुःख कष्ट सबै उहाँलाई थाहा छ। त्यसैले तपाईँहरूले पिर मान्न नि पर्दैन। तपाईँहरूलाई गाह्रो साह्रो परेको बेलामा नगर प्रमुख हाम्रो आइतमान तामाङज्यू, मेरो मामा ठाकुर, तपाईँहरूले चिन्नु भइहाल्छ, यहाँको अभिभावकको रूपमा हुनुहुन्छ भने, साथसाथै दानवीर भनेर चिनिने मेरो प्यारो श्याम दाई वडा अध्यक्षज्यू हुनुहुन्छ, यहाँनिर स्कुलका प्रधानाध्यापक अध्यक्षज्यू, सदस्यज्यूहरू सबैजनालाई, साना साना भाइ बहिनीहरूलाई म यति चाहिँ भन्छु कि बाबा आमाले पढ्न पठाउँदाखेरि चाहिँ पढ्न जानुस्, फर्केर मैले जसरी घरै जानु हो भने फेरि अनपढ हुन्छ है। डाक्टर बन्नुहोस्, पाइलट बन्नुहोस्, मेरो सिन्धुपाल्चोक जिल्लावासी बन्यो भने भोलि म बुढो हुँदाखेरि न तपाईँहरूले नै उपचार गर्नुपर्छ है। भन्न सकिँदैन भविष्य कहाँ कहाँ गएर ठोकिन्छ भन्ने थाहा छैन। पवित्र लामाज्यू काभ्रे जिल्लाबाट यहाँ आउनु भएको छ, परिवर्तन मिडियाको सञ्चालिका पनि हुनुहुन्छ, उहाँ प्रमुख पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाको चाहिँ सदस्य पनि हुनुहुन्छ। उहाँ किन आउनुभयो त? सिन्धुपाल्चोकमा कोही पछाडि परेका छन् कि अगाडि धकाल्नको लागि आउनुभयो, जगाउनको लागि आउला। सिन्धुपाल्चोक कहिले पनि कुनै जिल्लाभन्दा कमी हुनु हुँदैन। जतिखेर पनि हाम्रो जिल्लामा हैन कुनै चिजमा कमी कमजोर हुनु हुँदैन। जतिखेर नि हाम्रो जिल्लालाई सहयोग गर्ने दाताहरू अवश्य आउनेछन्, हामी गर्नेछौँ, सबैजना मिलेर गर्नुपर्छ। आज यहाँ कोष खोलेर स्कुलमा भनौँ न पैसा जम्मा भयो, त्यो पैसा चाहिँ सदुपयोग होस्। दिनदुखी कोही गरिबका छोराछोरी कापी किन्न नसकेर घरमा रोएर बसेको छ भने त्यस्ता साना साना भाइ बहिनीहरूलाई कपी कलम किनिदिनु होला, झोला किनिदिनु होला। यहाँका सर मिसहरूलाई भन्न चाहन्छु, यहाँका अध्यक्षज्यूहरूलाई भन्न चाहन्छु। धेरै धेरै भाषण नजोडिकन मेरो दुई शब्द, अब भाषण हान्न त त्यति जान्दिनँ, ढ्याङ्ग्रो चाहिँ फेरि मजाले चलाइदिन्छु म है, फुक्न चाहिँ मैले फेरि मजाले जानेको छु है। मेरो चाहिँ किनकि जन्मजातै फुकेर खा भनेर आयो हो कि जस्तै लाग्छ। पछिल्लो समयमा 81 देश विदेशदेखिबाट नभइकन अन्तर्राष्ट्रिय जगतमा पनि प्रकाश भुजेलको बै बै हल्ला चल्न थालेछ। अमेरिकाबाट आए अस्ति एकजना, उहाँले त 40,000 बक्सिस दिएर जानुभयो है। यति खुसी छु कि त्यो बक्सिस कस्ता चिजमा म प्रयोग गर्छु भने बेवारिसे लास, खान नपाएको, लाउन नपाएको होइन, यसरी पढ्न नपाएका साना साना भाइ बहिनीहरूलाई र मेलम्ची नगरपालिकामा नगर प्रमुख आइतमान मामाज्यूलाई सरकारी जग्गा सानो मागेको छु, त्यहाँनिर चाहिँ वृद्ध आश्रम खोलेर भोलि पर्सि यहाँनिर घर बिन भएका कसैले सम्पत्तिको लागि बाबुआमालाई लखाटिदियो भने त्यो बाबुआमाको लागि एउटा घर बनाउन चाहिँ मैले कमाएको पैसा त्यहाँ हाल्न लागेको छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्ते, जय शम्भु, तपाईँको दिन शुभ रहोस्।
अब झाँक्री पनि भाइरल झाँक्री धर्मगुरु प्रकाश भुजेलज्यू, त्यसै गरी ड्यास पासेन समाजसेवी दानवीर। अब हामीले मेलम्ची भेगमा दानवीर भनेर चाहिँ भन्दै गर्दा श्याम खड्काको नाम लिनुपर्छ र मेरो अनन्य मित्र, मेरो प्यारो भाइ श्याम खड्काज्यू। त्यसै गरी ड्यासमा आसीन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत प्रधानाध्यापकज्यूहरू, विभिन्न राजनीतिक दलका पार्टीका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, यस विद्यालयका शिक्षक शिक्षिका गुरुवर्गज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित मेलम्ची नगरपालिका वार्ड नम्बर 8 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेलम्ची नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्कार र सोफ्याबल्ल भन्न चाहन्छु। धेरै कुराहरू पूर्ववक्ता मित्रहरूबाट आइसकेको छ। अब मैले एउटा स्थानीय सरकारको प्रमुखको हैसियतले केही नीति तथा कार्यक्रमको विषयमा बोल्नै पर्ने हुन्छ। शिक्षाको कुरा गर्नु पर्दाखेरि हाम्रो नेतृत्व जुन टिम हामी माझमा लगभग निर्वाचित भइसकेपछि शिक्षामा परिवर्तन ल्याउने उद्देश्यको साथ केही कुराहरू हामीले निर्णय गर्यौँ, जसमा कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरूलाई इन्जिनियरिङ कक्षातर्फ निःशुल्क अध्ययन गराउने गरी हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। त्यो सँगसँगै प्राविधिक धारतर्फको डिप्लोमा हामीले दुईजनालाई छात्रवृत्ति दिने उद्घोष गर्यौँ, जसअनुसार जाल्पा देवी माध्यमिक विद्यालय भन्ने जहाँ बाहुनीपट्टिमा छ, त्यसमा अध्ययनरत विद्यार्थीहरूको लागि हामीले जुनसुकै विद्यालयको अर्थात् यो मेलम्ची नगरपालिकाभित्रको विद्यार्थीहरूले त्यहाँ भर्ना गर्ने विद्यार्थीहरूको लागि हामीले छात्रवृत्तिको व्यवस्था गर्यौँ। त्यो सँगसँगै केही समयपछि नगरसभा मार्फतबाट हामीले यो दिवा खाजा अन्तर्गत विद्यार्थीहरूको लागि नेपाल सरकारले 6 कक्षासम्मको लागि दिवा खाजाको व्यवस्था गरेको थियो। त्यसमा 7 र 8 को लागि मेलम्ची नगरपालिकाले आफ्नै निजी स्रोत, आन्तरिक स्रोतबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि खाजाको व्यवस्था गर्यो 7 र 8 को लागि। त्यो सँगसँगै हाल आएर 9 र 10 को लागि पनि प्रस्ताव आएको छ। यस वर्षबाट यदि बजेटले धान्यो भने हामी पक्कै पनि 9 र 10 को लागि पनि हामी निःशुल्क खाजाको व्यवस्था गर्नेछौँ भन्ने कुरा उद्घोष गर्न चाहन्छु। शिक्षाको कुरा गर्दै गर्दा अघि एकजना बहिनीले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हुन त यो विद्यालयको भौतिक पूर्वाधार लगायत यहाँको चाहिँ थुप्रै संरचनाहरू केही समय अगाडि एक खालको यो जथाले भनौँ या अपरिचित मान्छेले यहाँ तोडफोड गरेको कुरा मेलम्ची नगरपालिकामा उजुरी परेको छ। मेलम्ची नगरपालिकाले सम्बन्धित निकायमा नेपाल प्रहरीलाई अनुसन्धान गर्नको लागि हामीले पत्राचार गरिसकेका छौँ र ती यहाँ विद्यालयमा चाहिँ यो तोडफोड गर्ने, अराजकता देखाउने अनि यहाँको चाहिँ विद्यार्थीहरूले खेलिरहेको बलहरू लगेर फुटाइदिने त्यस्तो खालको व्यक्तिहरूलाई मेलम्ची नगरपालिकामा तपाईहरुले समयमा जानकारी गराउनु भयो भने हामी त्यस्तो खालको व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नेछौँ भन्ने कुरा पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु। हामी अनुसन्धानको क्रममा छौँ। अब अनुसन्धानको क्रममा स्पष्ट व्यक्तिको पहिचान नआइकन हामीले अन्य व्यक्तिहरूलाई लगेर दुःख दिने कुरा भएन। त्यसो भएको हुनाले पहिचान हुँदैछ। अब केही समयपछि यहाँको घटनाको विषयमा, यहाँको विद्यालय तोडफोड गर्ने विषयमा ती व्यक्तिहरू छिटोभन्दा छिटो कानुनी कटघरमा उभिनेछ भन्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु। हामी त्यस्ता व्यक्तिलाई जो कोही होस्, जुनसुकै पार्टीसँग आबद्ध होस्, त्यस्तो खालको व्यक्तिलाई मेलम्ची नगरपालिकाले कारवाही गर्नेछौँ भन्ने कुरा पनि यहाँलाई उद्घोष गर्न चाहन्छु। र यो बीचमा विद्यार्थी भाइ बहिनीहरूले अब नेपाल सरकारले निःशुल्क शिक्षा प्रदान गर्नु सकेन भन्ने खालको जनगुनासो पनि आएको छ। निश्चित रूपमा नेपाल सरकारले 10 कक्षासम्मको लागि निःशुल्क शिक्षा दिँदै आएको छ र मेलम्ची नगरपालिकाले यो आर्थिक वर्ष 80-81बाट लगभग माध्यमिक तहको 11 र 12 कक्षा सञ्चालन गर्दै गर्दा लगभग मेलम्ची नगरपालिकाभित्र 10 देखि 11वटा विद्यालयहरूमा 11-12 कक्षा सञ्चालन गरेको पाइयो। त्यो बीचमा विद्यार्थी सङ्ख्या हेर्दाखेरि लगभग 650 को हाराहारीमा हामीसँग चाहिँ डाटा छ र यो आर्थिक वर्षबाट हामीले यदि छात्रवृत्ति दिने, निःशुल्क कक्षा चलाउने यदि हो भने लगभग मेलम्ची नगरपालिकालाई 2 करोडको भार पर्ने रहेछ। अब आन्तरिक स्रोतबाट स्रोत र साधनले यदि धानेछ भने हामी 11 र 12 कक्षा सञ्चालन गर्नेछौँ भन्ने कुरा पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु। किनकि स्रोत र साधन भएन भने सञ्चालन गर्न सकिँदैन, किनकि एकजनाको लागि मात्रै होइन। र अन्य विद्यार्थीको हकमा यहाँ आमा बुवा नभएको अनि निम्न वर्गको विद्यार्थीहरूलाई शिक्षामा कुनै कठिनाई भयो भने, पढ्नु सकेन, छात्रवृत्ति पाएन भने म आफैले पनि व्यक्तिगत रूपमा मैले सहयोग गर्दै आएको कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, जानकारी गराउन चाहन्छु। यदि त्यस्तो खालको विद्यार्थी छ भने म कहाँ ल्याउनुहोस्, म पढाइदिन्छु। त्यसको लागि छात्रवृत्तिको व्यवस्था म आफै गर्छु र नगरपालिकाले सक्ने कुरामा नगरपालिकाबाट पनि सहयोग गर्नेछ भन्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यो सँगै योभन्दा अगाडि म यहाँको विद्यालयको चाहिँ यो वार्षिक उत्सवमा आउँदै गर्दा मैले एउटा बाचो गरेको थिएँ यहाँहरूलाई, लगभग यहाँको भौतिक पूर्वाधार अथवा यहाँ चाहिँ कम्पाउन्ड वाल लगाउनुको लागि 10 लाख रुपियाँ विनियोजन गर्छु भनेर चाहिँ मैले गरिसकेको छु। त्यो बिचमा यो पनि जानकारी गराउन चाहन्छु। र यसपछि अहिले शौचालयको समस्या छ भन्ने कुरा आएको छ। निश्चित रूपमा यो आर्थिक वर्ष 80-81 को बजेटमा म यो विद्यालयको यो शौचालय निर्माण होस् या अन्य विषयमा निर्माण गर्ने कुरामा चाहिँ 10 लाख फेरि थपिदिन्छु भन्ने कुरा पनि आज उद्घोष गर्न चाहन्छु। र मेलम्ची नगरपालिकाको यो बजेटमा नीति तथा कार्यक्रम अन्तर्गत समावेश गरेर विद्यालयलाई चाहिँ बजेट विनियोजन गर्छु भन्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो सँगै धेरै मित्रहरूले यहाँ अक्षय कोष स्थापनाको लागि सहयोग गर्नुभयो। हाम्रो वडा अध्यक्षज्यू लगायत धर्मगुरु मेरो भान्जा प्रकाश भुजेल र थुप्रै अभिभावक शिक्षक गुरुवर्गहरूले पनि यहाँ सहयोग गर्नुभयो। सहयोगी दाताहरूलाई म मेलम्ची नगरपालिकाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र भन्दै गर्दा मेलम्ची नगरपालिकाको प्रमुखले पनि केही बोल्नुहुन्छ कि भन्ने धेरै साथीहरूको आकलन छ। मलाई पनि कता कता सहयोग गर्ने इच्छा लागेको छ, किनकि एउटा सरकारको प्रमुखले सहयोग गरेर त सबैमा सम्भव त हुँदैन, तर 62-63वटा विद्यालय छन्, मैले सबैमा गर्नुपर्छ, गरेपछि एउटामा मात्रै गरेर पुग्दैन। त्यसो भएको हुनाले यहाँ चाहिँ किन म गर्दैछु भन्दाखेरि यो विद्यालयको चाहिँ आर्थिक अवस्था र यहाँको चाहिँ अब विद्यार्थीहरूलाई अध्ययन गराउनको लागि चाहिँ शिक्षकहरूलाई चाहिँ निजी स्रोतबाट चाहिँ बढी राखेको कारणले भार परेको, यहाँ चाहिँ ऋण परेको भन्ने कुरा चाहिँ प्रधानाध्यापकज्यूले पटक पटक भन्ने गर्नुहुन्छ र सोही अनुसार मैले अस्ति भर्खर पनि मेलम्चीमा के भनिदिएको छ भने उहाँलाई, तपाईँलाई अब मावि दरबन्दीमा एउटा कोटा चाहिँ बाँडिदिन्छु भनेर वचनपत्र पनि पठाइसकेको एउटा दरबन्दीको। त्यसमा प्रमुख प्रशासनिक अधिकारी म बसेर तपाईँलाई भनिसकेको छु र त्यो विषयमा पनि स्पष्ट पार्न चाहन्छु। र अर्को कुरा, मैले व्यक्तिगत रूपमा सहयोग गर्नुपर्दा यो नगर प्रमुखको नाताले नभइकन मेरो एउटा कम्पनी छ, केबिएन स्याङ्बो कन्स्ट्रक्सन प्राली भन्ने छ। यो कम्पनीको पनि लामो कथा छ, यो पनि म यहाँहरूलाई कुनै दिन व्याख्या गरौँला। केबीको अर्थ चाहिँ म आजै भन्छु। केबी भनेको चाहिँ के भनेको कल्पना, बी भनेको विक्रम, मेरो छोरा र छोरीको नामबाट मैले स्थापना गरेको यो संस्था हो। र स्याङ्बो भनेको त मेरो छोरै हो। त्यसो भए हामीले केबिएन स्याङ्बो कन्स्ट्रक्सनको तर्फबाट यो अक्षय कोषको लागि यहाँको चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययन गर्नको लागि चाहिँ यो कोष खडा गर्नुभएको छ, जसको लागि चाहिँ मेरो कम्पनीको तर्फबाट 51,500 रुपियाँ चाहिँ म सहयोग गर्न चाहन्छु। त्यो सँगसँगै यो चेक पनि म यहाँको प्रधानाध्यापकज्यूलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। यहीँबाट यो मेरो कम्पनीको तर्फबाट हो, व्यक्तिगत तर्फबाट होइन। अब एकछिन, अब यो शिक्षा क्षेत्रमा हामीले किन लगानी गर्नुपर्छ भन्दा शिक्षा भनेको एउटा पाठशाला हो।